नेपालले बनाएको मुनाल भू उपग्रह प्रक्षेपणको लागि नेपाल र छिमेकी राष्ट्र भारतबीच सम्झौतामा हस्ताक्षर भएको छ। भारतको विदेश मन्त्रालय र न्यू स्पेस इन्डिया लिमिटेड NSIL ले शनिबार मुनाल भू उपग्रह प्रक्षेपण गर्न अनुदान सहयोगको लागि सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतामा मन्त्रालयको तर्फबाट अनुराग श्रीवास्तव र NSIL का निर्देशक अरुणाचलम एले हस्ताक्षर गर्नुभएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सम्झौताबारे जानकारी दिँदै दुई देश बीचको अन्तरिक्ष सहयोगमा एउटा महत्त्वपूर्ण कोशी ढुङ्गा भएको बताउनु भएको छ। कार्यक्रममा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकाल, नेपाली दूतावासका कार्यवाहक डाक्टर सुरेन्द्र थापा र अन्तरिक्ष प्रतिष्ठान नेपाल एपीएनका संस्थापक डाक्टर आभास मास्केको समेत उपस्थिति थियो। सम्झौता अनुसार नास्टको आयोजनामा नेपालमा विकसित गरिएको भू उपग्रहलाई NSIL को पोलार स्याटेलाइट लन्च भेहिकलमा निशुल्क रूपमा प्रक्षेपण गरिनेछ। भू उपग्रह पृथ्वीको सतहबाट 400 किलोमिटरको दूरीमा रहने बताइएको छ। यसले पृथ्वीलाई दिनको 16 चक्कर लगाउने र हरेक दिन 10 मिनट जति एक्सेस पाउने पनि भनिएको छ। मुनाल भू उपग्रह काठमाडौँ विश्वविद्यालयभित्र रहेको माध्यमिक विद्यालयका विद्यार्थीको सक्रियतामा निर्माण गरिएको हो।